दर्शक महानुभावहरू, यो बाटो चाहिँ विष्णु पादुका जान्छ होइन, तपाईँलाई थाहा छँदैछ। निकै नै आउजाउ बढी हुन्छ। नमस्कार यहाँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो, यो बाटो चाहिँ त्यस्तो छ दर्शक महानुभावहरू। र यति बेला चाहिँ वडा नम्बर 20 का अध्यक्ष यहाँ आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ।
एउटा अब त्यो पनि पुरै नभनौँ, आधी अलिकति त्यो अलिकति चाहिँ भएको हो। अब यसलाई पूर्णता दिनुलाई अब अलिक समय लाग्ने भयो। त्यसले गर्दाखेरि भएको यो चाहिँ राज्यकै सम्पत्ति हो नि त, यसलाई चाहिँ सबैले संरक्षण गरौँ है भन्ने चाहिँ अब जनचासो अनुसार काम भइरहेछ। यसलाई चाहिँ एक पक्ष ढङ्गले हेर्दाखेरि यो सकारात्मक रूपमा चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ।
भनेपछि यो एउटा धरान 20मा एउटा मात्रै सडक यसरी कालोपत्रे भएको, त्यही पनि हालत त्यस्तो हो।
एउटा सडक भएको त्यही पनि हो, त्यही पनि यसलाई चाहिँ नि के अरे बाढी आएको बेला यो गत वर्षको ठुलै बर्सातको कारणले बाढीहरू भयो नि त, त्यसले गर्दाखेरि ओभरफ्लो पानी गएर चाहिँ पहिले लगाएको जालीहरूलाई चाहिँ क्षतविक्षत पारो, जसले गर्दा चाहिँ यो अलिकति सडकलाई पनि तहस नहस पार्ने अवस्था देखिनु आउँछ।
ल, जस्तो यो सडक विभागलाई पनि देखाएको भए हुन्थ्यो भनेर अघि एक दुईवटा कमेन्ट पनि आयो, के छ सर यो सडक विभागलाई जानकारी छ छैन, के छ?
होइन, यस्तो रहेछ नि त। अब राज्यको नीति होइन, संविधानलाई चाहिँ मान्नुपर्ने रहेछ। अब यो चाहिँ सडक विभाग भनेको चाहिँ कस्तो भन्दा पनि यो मन्दिरसँग जोडिएको पर्यटन, मन्दिरहरूसँग जोडिएको मापदण्डमा चाहिँ दर्ता भइसकेको सडकलाई चाहिँ अनि सडक विभागले चाहिँ हेर्दो रहेछ। अब यो चाहिँ हाम्रो विष्णु पादुका मन्दिरसँग जोडिएको सडक त हो, तर पनि यसको चाहिँ के अरे अब मन्दिरसँगै नजोडिएको कारणले गर्दाखेरि यसको सडक विभागमा चाहिँ के अरे दर्ता गर्न पनि अहिले सकिएको छैन। त्यसले गर्दाखेरि सडक विभागले अहिले नै तत्काल जिम्मा लिएर हेर्न नसक्ने अवस्था चाहिँ देखिन्छ।
भनेपछि अब त्योभन्दा बरु यता छिटो काम गरेर पछि अब भत्किन नदिउँ भन्ने किसिमले रहेछ काम चाहिँ।
हो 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 यसलाई चाहिँ भत्किनु नदिने। अब यति गरियो भने चाहिँ अलि ढुक्कै हुन्छ अलि केही वर्षसम्म। त्यस पछाडि त अब यसलाई बजेटहरू अलिक राज्यले लगानी पनि गर्ला। त्यसरी चाहिँ
जस्तो यो यहाँदेखि उता भन्ज्याङसम्म पिच गर्ने कुरो छ नि सर, त्यो के भइरहेको
यो अब आर्थिक वर्षमा यो अब यो बहुवर्षीय सुरु भयो।
छ?
अब यो वर्षमा केही बजेट कम्ती छ, आउँदो आर्थिक वर्षमा चाहिँ यसलाई भन्ज्याङसम्म चाहिँ टुङ्गो लाग्छ जस्तो मैले चाहिँ सोचेको छु। त्यो चाहिँ हुन्छ नै होला सायद।
जस्तो यो हुटमा यात्रा गरिराख्नु परेको छ अहिले यात्रीहरूले, यो अवस्था पनि रहेछ बिचमा अब होइन यो।
त्यो त बाध्यता हो नि तपाईँको। अब यो माथि गाउँ बस्ती बस्ती यो चाहिँ कृषि उत्पादन कृषिजन्य वस्तुहरू चाहिँ ओसार पोसार गर्नको लागि त बसहरू त जाँदैन, टेम्पू लगेर कति बोक्ने। त्यसले गर्दाखेरि यो चाहिँ अब बाध्यता पनि मान्छेसँग जोडिएको, जनजीवनसँग जोडिएको आधारभूत आवश्यकता नै भयो क्या यो चाहिँ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि के अरे मान्छेसँग चाहिँ नि त्यसले सुविधा सेवा दिएको कारणले गर्दाखेरि बाध्यताले चढ्नुपर्ने स्थिति छ।
हो। जस्तो अहिले यो बेसार फ्याक्ट्री र यहाँ साबुन फ्याक्ट्री लगायत अब श्रम संस्कृति पार्क लगायत अब सबै पार्कहरू बिचमै धेरैजसो केन्द्रित छन्, केन्द्रित पनि यहीँ छन् होइन।
बिचमा धेरै छ, बिचमा धेरै चाहिँ छ, तथापि पनि अब 20 नम्बरलाई चाहिँ यहाँको उपभोक्तालाई सुविधा जोडिने माध्यमहरू होइन अलिकति त्यो चाहिँ नि हेर्दाखेरि चाहिँ अब अलिक पछाडि पनि परिएको छ, जसले गर्दाखेरि अब ती चाहिँ पुरा भइदिएर जनताहरू लाभान्वित भइदियो भने त पछि राम्रै कुरा पनि हो।
जस्तै सुम्निमा पाराङ कापर्कीमा पनि यहीँ नै बन्दैछ विषयमा होइन, अब लगायत अब विषयमा धेरैजसो केन्द्रित छन्।
हो हो हो
तर अब यो साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री चाहिँ सरलाई जानकारी कहिले छ, यसो सञ्चालनमा आउने भन्ने त्यस्तो तयारी त्यस्तो के छ सर, सरलाई जानकारी छ कि छैन?
जोडे साबुनको त अब थाहा भएन, बेसारको साबुनको मलाई लाग्छ एउटै कुरा होला त्यो। अब यसलाई चाहिँ नीति नियमको कुराले छेकेको हो कि बा होइन। अब यसलाई चाहिँ नगरपालिकाको कार्यपालिका बैठकमा चाहिँ एउटा कार्यविधिहरू बनाएर बजेट त चाहियो नि त, बजेट बेगर त अब सञ्चालनमा आउँदैन। त्यसको लागि कार्यविधि बनाएर एउटा बजेटको चाहिँ टुङ्गो लगाएर अगाडि बढाउनुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। अब सुचारुको लागि त तयारै भइराखेको यो
जस्तो बेसार फ्याक्ट्री तयारी।
बेसार पनि पिसेर पनि हामीले चाहिँ के अरे त्यसको नमुनाहरू लिइसक्यौँ, परीक्षणहरू भइसकेको छ।
अध्यक्षज्यू, यो बेसार फ्याक्ट्री सञ्चालन त आउने त कुरा छ, आउँछ होला होइन, विधि विधानका कुराहरू मिल्छन्।
यो बेसार उत्पादनको लागि, कच्चा पदार्थ उत्पादनको लागि त्यहाँका कृषकहरूलाई वडाको तर्फबाट केही अनुदानहरू अथवा ऋणहरू अथवा प्रोत्साहनका कुराहरू अथवा तालिमका कुराहरू के चलिरहेछ अध्यक्षज्यू?
अब यो बेसारको उत्पादनलाई तपाईँले भने जस्तो यो धेरै उत्पादन गर्ने कृषकहरू भएकोले गर्दाखेरि अब हाम्रो वाडामा त सामान्य त हुन्छ बजेट, त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ दिन सकिँदैन त्यस्तो खालको सेवा सुविधा।
हो हजुर
हामीले सामान्य भनेको कृषकहरूलाई बिउ बिजनहरू वडाबाट चाहिँ वितरण गरिरहेछौँ र उहाँहरूलाई बेसारको लागि चाहिँ तपाईँको अहिलेसम्म त्यो पहिले पहिले जीविस हुँदा जीविसले एक वार्ड एक बेसार उत्पादन क्षेत्र भनेर केही प्रोत्साहन स्वरूप केही मल बिउहरू के केमा अनुदानहरू अलिअलि दिएको चाहिँ के अरे बुझिन्छ। तर अहिले पछाडिको हालसालमा चाहिँ त्यस्तो खालको योजनाहरू आइरहेको छैन।
हजुर। यो 20 नम्बर वार्डभित्र पनि अब सबै ठाउँमा नहोला, हुने ठाउँमा चाहिँ नमुनाको रूपमा ल है गर्नु है भनेर दुई चारजना कृषकलाई त्यसो गर्न नसकिएला?
4जनालाई मात्रै गरेर भोलि 12जनाले असन्तुष्टि व्यक्त गर्छ फेरि।
होइन, मतलब होइन, मैले भन्न खोजेको चाहिँ अब सबै ठाउँमा त हुँदैन नि, भूगोल हेरेर भौगोलिक मैले बनावटलाई भन्दैछु।
हजुर
मैले भौगोलिक बनावट जहाँ हुन्छ त्यहाँनिर चाहिँ एउटा एरिया तोकेर त कसो पर्छ, एकजनाको पर्छ कि 10जनाको पर्छ, तपाईँहरूले चाहिँ यहाँनिर सामूहिक रूपमा यति जग्गाभित्रमा तपाईँले उत्पादन गर्नुहोस् भनेर चाहिँ गर्न सकिएला नि?
होइन, यस्तो छ तपाईँको के छ भन्दाखेरि 20 नम्बर वार्डमा अधिकांश बेसार खेती गर्ने कृषकहरू छ। तपाईँले भनेको कुरा ठिकै हो, सकेसम्म आफ्नो चाहिँ के अरे पुँजी चलायमान गर्न भएदेखि धेरैलाई चाहिँ के अरे त्यस्तो खालको दिन सकिन्थ्यो। तर मैले अघि नै भने अब धेरैलाई तपाईँले एउटा पकेट क्षेत्रलाई उ गर्दाखेरि पनि त्यहाँ 40-50 जना कृषकहरू हुन्छ, जसले गर्दाखेरि 4जनालाई मात्रै दिँदाखेरि भोलि विभेदकारी कार्यक्रम लेस भनेर चाहिँ के अरे जनप्रतिनिधिलाई चाहिँ त्यो एउटा चाहिँ के अरे औँला ठडाउने कामहरू हुन्छ। जसले गर्दाखेरि यो कार्यक्रम चाहिँ के अरे गर्दाखेरि कि त सबैलाई समेटेर गर्नु सकियो भने राम्रो हुन्छ, नत्र भनेदेखि अब यो चाहिँ कस्तो भनेदेखि नगरपालिकाले एउटा चाहिँ के अरे पोहोरको साल कार्यक्रममा चाहिँ बेसारको लागि मल कम्तीमा पनि होइन मल चाहिँ के अरे सहयोग गर्ने भन्ने विषयको चाहिँ के अरे सिफारिसहरू गएको, त्यहाँनिर प्रयत्न पनि भयो। तर कम्पोस्ट मल, यहाँको अर्ग्यानिक मल जो चाहिँ के अरे हामीले खरिद गर्न पनि खोज्दै गर्दाखेरि त्यो मल पनि पाइएन फेरि तपाईँको। अनि त्यहाँ त अब त्यो युरिया मलहरू लगाएर त हुने होइन।
हुँदैन हुँदैन हुँदैन।
त्यसले गर्दाखेरि चाहेको त्यो किसानलाई दिउँ भनेर भन्दै गर्दा पनि त्यो पाइएन। त्यसले गर्दाखेरि समस्या अलिकति जटिल भयो। अब अहिले मानिसहरू चाहिँ विभिन्न किसिमको रासायनिक मलहरू चलाउनेले गर्दाखेरि पनि कृषकहरूलाई एउटा मारमा चाहिँ परिरहेछ।
हजुर अध्यक्षज्यू, यो बेसार फ्याक्ट्रीदेखि अलिकति मासतिर थोरै जग्गा घेराबारा गरेर राखिएको छ होइन, यो विभिन्न पर्पजको लागि सुनिन्छ, अन्यबाट सुन्दाखेरि आधिकारिक चाहिँ खास के हो?
यो चाहिँ तपाईँको त्यो के हो भन्दाखेरि खोलाको साइडमा यो तपाईँको एक वार्ड एक बाल उद्यान भन्ने एउटा कार्यक्रम पहिलेदेखि नगरपालिकाबाट सुचारू भएको, जसले गर्दाखेरि एक वार्ड एक बाल उद्यान भन्ने कुरा चाहिँ तपाईँको हाम्रो यो 20 नम्बर वार्डको यो अहिले साबुन फ्याक्ट्री छ नि, हो त्यहाँ हो नि त।
खोलाको साइडमा? हजुर हजुर, खासमा
खासमा त्यो बालबालिकाको लागि त अब धेरै कुराहरू छ त्यसमा, बालबालिकाको भविष्यसँग जोडिएको।
बाल उद्यान भन्ने बित्तिकै। हजुर
त्यसले गर्दाखेरि मेयर साहबले अब त्यहाँनिर साबुनको फ्याक्ट्री राख्छु भनेर भनिसकेपछि अब हामीले पनि चाहिँ के अरे नकार्नु सकिएन, राखौँ न त भनेर भने त्यो बाल उद्यान क्षेत्र त अब त्यो त तपाईँको त्यो ऊ हुने भयो नि त, मासिने भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो बाल त्यो फेरि त्यो साबुनको गर्दाखेरि मुद्दा मामलाको कुरा आइलाग्यो होइन। त्यसमा चाहिँ अब साबुनको फ्याक्ट्री बन्दै गर्दाखेरि बाल उद्यानलाई कतै चाहिँ के अरे एउटा क्षेत्रमा केही ठाउँ चाहिँ राखौँ भनेर त्यसको सट्टा चाहिँ त्यहाँनिर माथि वडा, हजुर स्थानान्तरण वडाले चाहिँ के अरे त्यसलाई घेराबेरा गरेर संरक्षित गरेर त्यहाँ अब बालबालिकाको चाहिँ के अरे सर्वाङ्गीण विकासको लागि के के गर्न सकिन्छ, खेलकुदको लागि तपाईँको चाहिँ के अरे त्यो होइन त्यो हरेक कुराहरूमा चाहिँ त्यहाँ चाहिँ नि राखेर बालबालिकाको एउटा मनोरञ्जन पार्क बनाउने चाहिँ एउटा विचार गरेछौँ हामीले।
ए, स्थानान्तरण भएको रहेछ। ए, त्यसमा अब यो निर्माण कार्य सुरु भएको अब गत सालको हेर्दाखेरि निकै बारबेर भयो, योपल्ट के हुन्छ कि?
हजुर, यो बजेटको अपेक्षा छौँ। प्रदेश नगर वडाको कति चाहिँ नि के अरे गर्न सकिन्छ त्यही अनुकूलमा चाहिँ अब योजना चाहिँ बन्ने हो त्यो।
जस्तो यो साबुन फ्याक्ट्री अहिले जुन सञ्चालनमा आएको छैन, त्यो जस्ता तस्तै भवन बनेर जस्ता तस्तै छँदैछ।
तपाईँको
मेयर साहबले स्ट्याटस पनि लेख्नु भएको थियो, अब यसरी साबुन फ्याक्ट्री सञ्चालन गर्नमा अलिक अवरोध गरिराखेदेखि अब आफै सञ्चालन गर्छु भन्ने किसिमको अभिव्यक्ति पनि सामाजिक सञ्जाल फेसबुकतिर आयो। खासमा यो के अलिक अप्ठ्यारो स्थिति भएको हो?
होइन, त्यो विषयमा त मैले बुझेको छैन होइन। त्यो त्यस्तो अप्ठ्यारो त नपर्नु पर्ने, अप्ठ्यारो परेको छैन होला, भवन निर्माण भइराखेकै छ होइन। अघि मैले भनिहालेँ, त्यो चाहिँ कार्यविधि बनाएर त्यसलाई कति चाहिँ त्यो सञ्चालनको लागि बजेटको कुराहरू छ, त्यो चाहिँ निर्णय आइसकेपछि त सुचारू हुन्छ।
कार्यविधि बनाउनु पर्यो होला होइन, त्यसको अब मुनाफा कता जाने, लगानी कति गर्ने, कसले गर्ने,
कार्यविधि बनाउनु पर्यो, त्यो त कता जाने हो, कसले गर्ने हो, समिति बस्ने हो कि व्यक्ति नै नगरपालिकाकै मातहतबाट चलाउने कि कर्मचारी सबै राखेर चाहिँ अगाडि हो त्यसरी।
कर्मचारी के गर्ने, यी सबै त अब होइन त्यो बनिसकेपछि मात्रै
अब अध्यक्षज्यू, यहाँनिर जुन श्रमदान कार्य भइरहेको छ, जो चाहिँ अहिले सडकको यो प्रोटेक्सन वालको लागि भनेर, यसमा यहाँको खास बजेटको बारे के सोच्नु भएको छ?
अब यो बजेटको बारेमा त के, अब मैले अघि नै तपाईँलाई भनिहालेँ, मेयर साहबले चाहिँ के अरे श्रमदानबाटै गर्छु भनेर भन्नुभयो, त्यही अनुसार चाहिँ के अरे भइराखेको काम हो। अब तार जाली त अब श्रमदानबाट हुँदैन, त्यो त खरिद गर्नै पर्यो होइन। अब त्यो कुरा बाँकी रहेको अब यो चाहिँ गर्ने दक्ष जनशक्तिहरू लगाउने, अब जनशक्ति त अब श्रमदानबाटै हुने कुराहरू
वडाबाट नि बा विशेष केही बजेटहरू छुट्टिएछ कि अब?
होइन। यो यसलाई त अब छुट्याइएन, त्यो बजेट चाहिँ 81-82मा छुट्याइसकेपछिको घटना भयो यो, त्यसले गर्दाखेरि हामी हुन्थ्यो होला।
हो, आउने सालमा हुन्थ्यो होला, अब यति बेला नै यसलाई भटाभट सिधाइदिएपछि नो सब्जेक्ट होइन त, सब्जेक्ट is close.
हजुर, हो, Close भइगयो।
हस् अध्यक्षज्यू, धन्यवाद यहाँलाई।
हस् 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 हस्।
हस् हस्। महानुभावहरू, वडा नम्बर 20 को अध्यक्षसँग कुराकानी गरिरहेका थियौँ, उहाँले निकै जानकारी दिनुभयो। वास्तवमा यो सडक चाहिँ विष्णु पादुका जाने यो धरान 20 को यो सडक चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ, एकदमै वर्षायाम लाग्न आँटेको छ, निकै नाजुक अवस्था छ। यो तलबाट रिटर्निङ वाल उठाएर ग्याबियन जाली भरेर ल्याउनै पर्ने अवस्था छ। यस सम्बन्धी चाहिँ अब योपल्टै भएकोले गर्दाखेरि वडाबाट बजेट यसको छुट्याइएको थिएन। अब यति बेला काम नभएको थियो भने अर्को यो आउने बजेटमा चाहिँ यसलाई सम्बोधन गरिन्थ्यो होला भनेर भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले। र यति बेला यो काम धमाधम भइरहेको छ। यो चाहिँ विष्णु पादुका जाने निकै नै पहाड भनौँ न, यहाँबाट पहाड धनकुटा पनि जोडिन्छ र यो बाटो र विष्णु पादुकाको अधिकांश ठाउँहरूमा चाहिँ खाद्यान्नदेखि लिएर हरेक किसिमका वस्तुहरू पनि यही बाटो चाहिँ ओसार पोसार हुने गर्दछ। दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउन चाहन्छु। र यति बेला चाहिँ यो यतापट्टि देखिन्छ, यहाँ तलबाट मलाई लाग्छ ह्युम पाइप थियो, त्यो चाहिँ अब यो पाइप पनि चाहिँ तपाईँको छैन यसमा छ, यसमा ह्युम पाइप लगाइएको थियो। ह्युम पाइप पनि चाहिँ तपाईँको चाहिँ पुरिएको अवस्थामा थियो भने यति बेला चाहिँ यो ह्युम पाइपलाई पनि खनिएर निकालिएको अवस्था छ। यो ह्युम पाइप चाहिँ अब खै अब यो इन्जिनियरले भन्ने कुरा हो होइन, हामीले भन्ने कुरा होइन, एउटाले खासै काम गर्ला जस्तो नदेखिएको अवस्था हो यो होइन। यहाँबाट ढुङ्गा आउने, माथिबाट रोडाहरू आउने, पात पतिङ्गर सबै कुराहरू आएर चाहिँ यहाँ भरिने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो कस्तो लाग्यो अब तपाईँहरूले नै भन्नुहोला, अब हामीले भनेर हुँदैन, हामी जस्तो छ त्यस्तो देखाउने मात्रै हो दर्शक महानुभावहरू। र यसरी यो काम भइरहेको छ। यो चाहिँ तल पकुवा खोलामा अघि जुन उठाइँदै थियो त्यो ढुङ्गा यहाँ ल्याइएको छ। यति बेला धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु।
धरानका मेयर हर्क साम्पाङले चाहिँ यसलाई श्रमदान मार्फत चाहिँ यसलाई तुरुन्तै ग्याबिङ जाली लगाएर चाहिँ यो सडकलाई चाहिँ एकदम मर्मत।
दर्शक महानुभावहरू, यति बेला यो वडा नम्बर 20 मा चलिरहेको श्रमदान यो विष्णु पादुका जाने बाटो को रिपोर्टिङ रहेको छ। र यो भिडियोलाई यति बेलासम्म यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट, यो एपिसोडबाट बिदा हुन चाहन्छु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।